बालकल्याण पूर्व विद्यार्थी संगठनको मातहतमा रहनुहुने सम्पूर्ण व्यक्तिलाई स्वागत छ। आजको यस भिडियोमा हामी तपाईले बालकल्याण पूर्व विद्यार्थी संगठनमा आबद्ध हुनको लागि कसरी अनलाइन रजिस्ट्रेसन प्रोसेस यानि कि अनलाइन फारम भर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। तपाईले बालकल्याण पूर्व विद्यार्थी संगठनमा आबद्ध हुनको लागि एउटा अनलाइन फर्म फिलअप गर्नुपर्ने हुन्छ र तपाईले सायद त्यो फर्म आइदर हाम्रो फेसबुक पेज अथवा हाम्रो फेसबुक प्रोफाइल अथवा तपाईले मेसेन्जर अथवा अन्य कुनै माध्यमबाट प्राप्त गर्नुभएको छ होला। तपाईले सर्वप्रथम के गर्नुपर्ने हुन्छ भने तपाईले प्राप्त गर्नुभएको यो मेम्बरसिप तपाईले यो फर्मको लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यो किसिमको इन्टरफेस ओपन हुन्छ। तपाईले यहाँनिर आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर तपाई सोझै त्यो फर्ममा पुग्न सक्नुहुन्छ अथवा तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले सिम्पली यहाँ क्लिक गर्नुहोला र क्लिक गरेपछि यसलाई कपी गर्नुहोला। तपाईले कुनै पनि माध्यममा पाउनु भएको छ यो फर्म, तपाईले त्यही माध्यमबाट सोझै तपाईले यसरी कपी गर्न सक्नुहुन्छ र तपाईले कपी गरेपछि तपाईको प्रिफरेबल तपाईले कुन प्रयोग गर्नुहुन्छ आइदर क्रोम अथवा ब्राउजरमा तपाईले गएर यसलाई पेस्ट गर्न सक्नुहुन्छ। मैले सिम्पली यहाँनिर क्रोम ब्राउजर प्रयोग गरिरहेको छु। तपाईले क्रोम ब्राउजरमा गएर न्यू विन्डो ओपन गरेर तपाईले यहाँनिर त्यो जुन हामीले कपी गरेको मेटेरियल छ तपाईले यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ। अगाडि यो किसिमको फारम ओपन हुनेछ। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर बालकल्याण पूर्व विद्यार्थी संगठन बिर्तामोड 2 चारपाने झापा लेखिरहेको छ र यहाँनिर चाहिँ हाम्रो संगठनको सदस्यता फारम लेखिरहेको छ। तपाईले यहाँ पढ्न सक्नुहुन्छ हाम्रो उद्देश्य के रहेको छ र माथि उल्लेखित उद्देश्य प्राप्तिका लागि सर्वप्रथम तपाईले यो फर्म भर्नुपर्ने हुन्छ र यहाँ शुल्क पनि तोकिएको छ। तपाईले त्यो फर्म शुल्क पनि बुझाउनु पर्ने हुन्छ भनेर देखाइरहेको छ र यहाँनिर हाम्रो नामावली पनि रहेको छ। तपाईले यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने 2051 देखि हालसम्म यहाँनिर अध्ययन गरेका सम्पूर्ण विद्यार्थीहरूको विवरण रहेको छ। तपाईले मुनिपट्टि लानुहुन्छ भने यहाँ इमेल एड्रेस मागिएको हुन्छ। तपाईले यहाँनिर आफ्नो करेक्ट इमेल एड्रेस तपाईले कुन प्रयोग गरिराख्नु भएको छ त्यो यहाँनिर राख्नुपर्ने हुन्छ र म आफ्नो इमेल एड्रेस यहाँ राखिदिन्छु र तपाईले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, नेक्स्टमा क्लिक गरे पश्चात हामीसँग दोस्रो फर्म ओपन हुन्छ। यहाँनिर पर्सनल इन्फर्मेसन मागिरहेको छ। तपाईले सिम्पली यहाँनिर आफ्नो पर्सनल इन्फर्मेसन यानि कि तपाईको नाम, जेन्डर के के मागिन्छ तपाईले सिम्पली फिलअप गर्दै जानुहोला र मेरो यहाँनिर म विवरण फिलअप गर्छु। ओके, जेन्डर मेल रहेको छ। त्यसै गरी डेट अफ बर्थ तपाईले एडीमा मागिएको छ। म आफ्नो यहाँ सम्पूर्ण विवरण फिलअप गरेर तपाईलाई देखाउँछु है। ओके, मैले आफ्नो यहाँनिर जन्ममिति राखिसकेको छु। त्यस पश्चात तपाईको आमाको नाम र बुवाको नाम मागिएको छ। म आफ्नो यहाँनिर सिम्पली फिलअप गर्छु है। ओके, यस पश्चात तपाईले यहाँनिर सिटिजनसिप नम्बर मागिएको छ र तपाईको ब्लड ग्रुप मागिएको छ। तपाईले सिटिजनसिप नम्बर यहाँ राख्न सक्नुहुन्छ। तपाईले ब्लड ग्रुप पनि तपाईको कुन ब्लड ग्रुप रहेको छ तपाईले सिम्पली यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ र मेरो यहाँ ओ पोजिटिभ रहेको कारणले मैले ओ पोजिटिभ राखेर तपाईले आफ्नो सिटिजनसिप नम्बर राखेर तपाईले मुनिपट्टि रहेको नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। ओके, नेक्स्टमा क्लिक गरे पश्चात तपाईको अगाडि अर्को फर्म ओपन हुनेछ र यो फर्ममा तपाईको एड्रेस मागिएको छ। तपाईले permanent address, temporary address, phone number र इमेल राख्नुपर्ने हुन्छ र तपाईको पोस्टल एड्रेस पनि राख्नुपर्ने हुन्छ। म सबै विवरण यहाँ फिलअप गर्न चाहन्छु। ओके, तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर मैले पर्मानेन्ट एड्रेसमा यहाँ मागे अनुसारको मैले यहाँनिर फिलअप गरिसकेको छु। जोन मागिएको छ, डिस्ट्रिक्ट मागिएको छ, भिडिसी अथवा म्युनिसिपालिटी अनि भिलेज मागिएको छ। त्यसै गरी मैले जोनमा मेची, झापा, बिर्तामोड, चारपानी लेखेको छु र टेम्पोरेरी एड्रेसमा चाहिँ तपाईले हालको समय कुन ठाउँमा बसोबास गर्दै हुनुहुन्छ। मेरो अहिले नेपालमै रहेको कारणले मैले यहाँ नेपाल राखेको छु। तपाईँ विदेशबाट हुनुहुन्छ भने तपाईले आफ्नो यहाँनिर स्ट्रिट एड्रेस, अनि सिटी अनि कन्ट्री राख्न सक्नुहुन्छ। मैले यहाँनिर स्ट्रिट एड्रेस अनि सिटी र मैले यहाँनिर कन्ट्री राखिसकेको छु। त्यही भएर तपाईले फोन नम्बर राख्नुपर्ने हुन्छ, इमेल एड्रेस अनि तपाईले पोस्टल एड्रेस। तपाईले पोस्टल एड्रेस भनेको तपाईले यहाँनिर सिम्पली गुगलबाट पाउन सक्नुहुन्छ। तपाईको यो पोस्टल एड्रेसको एक्जाम्पल लेखिएको छ र यो लास्टमा चाहिँ हाम्रो पोस्टल कोड रहेको हुन्छ। तपाईले आफू बस्ने ठाउँको पोस्टल कोड तपाईले गुगल अथवा तपाईले चाहिँ क्रोम ब्राउजरमा सर्च गरेर यहाँ राख्न सक्नुहुन्छ। म सिम्पली यो सबै फिलअप गरेपछि नेक्स्टमा क्लिक गरिदिन्छु है। ओके, नेक्स्टमा क्लिक गरे पश्चात तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर एडिसनल इन्फर्मेसन मागिरहेको छ। तपाईले एसएलसी अथवा एसईई कुन वर्ष पास गर्नुभएको छ विक्रम सम्वतमा भनेर मागिरहेको छ। म यहाँनिर मैले 2070 मा पास गरेको कारणले म यहाँनिर 2070 फिलअप गर्न चाहन्छु। मैले एसएलसी पास गरेको इयर पनि मैले फिलअप गरिसकेको छु। त्यस पश्चात यहाँनिर मेम्बरसिप टाइप, तपाईँ कुन प्रकारको मेम्बर बन्न चाहनुहुन्छ। यहाँनिर दुई प्रकारको मेम्बरसिप ओपन गरिएको छ। एउटा भनेको साधारण सदस्य, अर्को भनेको आजीवन सदस्य यहाँ ओपन गरिएको छ।
ओके, तपाईले हेर्न सक्नुहुन्छ यहाँ मुनिपट्टि तपाईको पेमेन्ट डिटेल भनेर यहाँनिर सम्पूर्ण विवरण दिइरहेको छ। यहाँनिर दुई प्रकारको मेम्बरसिप ओपन भएको छ, एउटा साधारण सदस्य, अर्को भनेको आजीवन सदस्यता ओपन भएको छ। र तपाईले यो सदस्यताको बापत तिर्नुपर्ने शुल्क यहाँनिर देखाइरहेको छ। तपाईले साधारण सदस्यता लिनको लागि 1000 रुपियाँ पे गर्नुपर्ने हुन्छ भने तपाईले आजीवन सदस्यता लिनको लागि 5000 रुपियाँ पे गर्नुपर्ने हुन्छ। तपाईले पे गर्नुहुने एमाउन्टबाटै संस्था चल्ने भएको कारणले तपाईले चाहिँ यो जुन पनि लिन सक्नुहुन्छ। तपाईं आजीवन सदस्यता लिनुहुन्छ भने तपाईं जीवनकालसम्म यस संस्थाको तपाईं सदस्य बन्नुहुन्छ भने तपाईले साधारण सदस्य लिनुहुन्छ। तपाईको यो सदस्यता एक वर्षसम्म रहनेछ र तपाईले वार्षिक नवीकरण रूपमा अब यो संस्थाले तोके बमोजिमको 100 200 कति संस्थाले तोक्छ त्यो बमोजिमको तपाईले नवीकरण शुल्क हरेक वर्ष बुझाउनु पर्ने हुन्छ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले यो सदस्यता तपाईं कुन लिन चाहनुहुन्छ तपाईले त्यसमा टिक लगाएर तपाईले यहाँनिर मुनिपट्टि रहेको एकाउन्ट यानि कि तपाईले यो आइदर यो ब्याङ्क एकाउन्टमा अथवा यहाँ ई सेवा आइडी पनि प्रोभाइड गरिएको छ। तपाईले ई सेवा आइडी कुनै पनि तपाईलाई जुन प्रिफरेबल हुन्छ, जुन तपाईलाई सजिलो हुन्छ, तपाईले त्यसमा तपाईले चाहिँ पैसा सेन्ड गर्न सक्नुहुन्छ है। तपाईले यो जुन आइदर 1000 रुपियाँ तपाईँ यदि साधारण सदस्य हुन चाहनुहुन्छ भने, यदि तपाईँ आजीवन सदस्य हुन चाहनुहुन्छ भने 5000 रुपियाँ तपाईले मुनिपट्टि दिएको ब्याङ्क एकाउन्टमा अथवा ई सेवामा सेन्ड गर्न सक्नुहुन्छ। तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर मुनिपट्टि हाम्रो अपलोड your photo फारम शुल्क बुझाइएको रकम भनेर मागिरहेको छ। तपाईले यदि भर्खरै बुझाउनु भएको छ भने तपाईले त्यसलाई यहाँनिर अपलोड गर्न सक्नुहुन्छ अथवा तपाईले फर्म फिलअप गरिसकेपछि तपाईँ बुझाउँछु भन्नुहुन्छ भने यहाँनिर हाम्रो इमेल एड्रेस दिएको छ bkbs.alumnilmuni@gmail.com भनेर दिएको छ। तपाईले सिम्पली त्यो जिमेल एड्रेसमा तपाईले तिर्नुभएको जुन भौचर अथवा तपाईको जुन स्क्रिनसट हुन्छ, अनलाइन पेमेन्ट गर्नुहुन्छ भने स्क्रिनसट तपाईले त्यहाँबाट पेमेन्टलाई चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। तपाईको रसिद, तपाईले जो रसिद बुझाउनु भएको 7 दिनभित्रमा तपाईले रजिस्ट्रेसन आइडी पाउनुहुन्छ र तपाईलाई चाहिँ यो संस्थाको तपाई आधिकारिक रूपमा सदस्य बन्नुहुन्छ। र म तपाईलाई सर्वप्रथम यो फी पनि पे गरेर देखाउन चाहन्छु। ओके, हाम्रो यहाँनिर ई सेवा आइडी रहेको छ। मलाई ई सेवा सजिलो हुनुभएको कारणले म ई सेवामा पेमेन्ट गरेर देखाउँछु। ओके, तपाईले पेमेन्टको लागि कुनै पनि अनलाइन माध्यम अथवा तपाईले ब्याङ्कमै गएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईले अनलाइन माध्यममा ई सेवा, खल्ती, आइएमई पे अथवा तपाईले ब्याङ्कबाट सोझै ब्याङ्क खातामा अथवा ई सेवामा पैसा सेन्ड गर्न सक्नुहुन्छ। म ब्याङ्किङ स्मार्ट प्रयोग गरेर म यसमा चाहिँ जुन सदस्यताको शुल्क रहेको छ, म सदस्य शुल्क यहाँ पेमेन्ट गर्न गइरहेको छु। तपाईले यसरी ब्याङ्किङ खातालाई ओपन गर्न सक्नुहुन्छ र तपाईले यहाँनिर मुनिपट्टि सेन्ड एमाउन्ट भन्ने जुन अप्सन रहेको छ अथवा तपाईले ई सेवामा पठाउन चाहनुहुन्छ भने पेमेन्टमा आएर यहाँनिर ई सेवामा क्लिक गर्न सक्नुहुन्छ। र एमाउन्ट भनेको म यहाँनिर अहिले म चाहिँ आजीवन सदस्यता लिन गइरहेको छु र म यहाँ 5000 रुपियाँ आजीवन सदस्यताको यहाँनिर लिएर म यहाँनिर चाहिँ school or college fee select गरेर म ई सेवा आइडी जुन त्यहाँ दिएको ई सेवा आइडी छ त्यसलाई म यहाँ फिलअप गर्न गइरहेको छु। ओके, मैले दिएको ई सेवा आइडी यहाँनिर फिलअप गरिसकेको छु र म यहाँ सिम्पली प्रोसिडमा क्लिक गरेर म यो यसलाई पेमेन्ट सेन्ड गरिदिन्छु। ओके, तपाईले हेर्न सक्नुहुन्छ मैले पेमेन्ट सेन्ड गरिसकेको छु र तपाईँ सिम्पली यो पेमेन्टको स्क्रिनसट लिन सक्नुहुन्छ। तपाईले यो स्क्रिनसटलाई पठाउनु पर्ने हुन्छ, त्यो कारणले मैले स्क्रिनसट लिइसकेको छु। ओके, तपाईँ ब्याक आउन सक्नुहुन्छ। तपाईले यदि तपाईँ चाहनुहुन्छ भने तपाईले यो पैसालाई चाहिँ डाइरेक्टली ब्याङ्कमा पनि सेन्ड गर्न सक्नुहुन्थ्यो। तपाईले सिम्पली यहाँ आएर यहाँ अदर ब्याङ्कमा आएर तपाईँ यहाँनिर सिम्पली यो सबै सिलेक्ट गरेर सेन्ड गर्न सक्नुहुन्छ है। ओके, म अब यस पछाडि फेरि फर्ममा जान्छु र म फर्ममा गइसकेपछि म यहाँनिर जुन मेम्बरसिप टाइपमा म आजीवन सदस्यमा राइट हानिदिन्छु र त्यस पछाडि मुनिपट्टि जुन अपलोड फोटो भनिरहेको छ, म अहिलेलाई मेरो फोटो जुन मैले पेमेन्टको फोटो छ म यीबाट अपलोड गरिदिन्छु है। ओके, तपाईले हेर्न सक्नुहुन्छ यहाँ मैले मेरो फोटो अपलोड गरिसकेको छु र म यहाँनिर अपलोडमा क्लिक गरिदिन्छु। ओके, यहाँ अपलोडिङ हुने प्रोसेसमा छ। ओके, मेरो यहाँनिर स्क्रिनसट अपलोड भइसकेको छ। तपाईँ यदि चाहनुहुन्छ भने तपाईले सोझै यो जुन माथिपट्टि रहेको जिमेल एड्रेस छ त्यो जिमेल एड्रेसमा क्लिक गरेर पनि तपाईले यो जुन स्क्रिनसट रहेको छ तपाईले स्क्रिनसट चाहिँ यहाँनिर सेन्ड पनि गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर माथिपट्टि सेलेक्ट गरेर तपाईको जुन ग्यालेरीमा रहेको स्क्रिनसट हुन्छ तपाईले यसलाई सेलेक्ट गरेर तपाईले I have made an payment भन्दा अथवा तपाईले केही पनि लेखेर यहाँनिर मैले सदस्यताको शुल्क पे गरिसकेको छु भनेर तपाईले सेन्ड गर्न सक्नुहुन्छ। र तपाईले सेन्ड गर्दाखेरि चाहिँ तपाईले जुन इमेल एड्रेसबाट यहाँनिर अहिले फर्म भर्नुभएको छ तपाईले त्यसबाटै सेन्ड गर्नुहोला। र मैले यहाँनिर saminkhatiwada9@gmail.com मा मैले फर्म भरेको कारणले मैले त्यसबाट सोझै सेन्ड गरिदिन्छु है। ओके, यहाँ अब तपाईले यहाँनिर अन्य विवरण मागिरहेको छ, तपाईँ अहिले के जबमा हुनुहुन्छ अथवा के प्रोफेसनमा हुनुहुन्छ, के पेसा गरिराख्नु भएको छ भनेर यहाँ मागिरहेको छ। म अहिले यहाँ इन्जिनियरिङ काम गरिरहेको कारणले म यहाँनिर इन्जिनियर भनेर म टाइप गरिदिन्छु। ओके, इन्जिनियर मैले टाइप गरिसकेको छु। यो तपाईँको कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया अथवा तपाईँको अन्य कुनै विवाहित अवस्थामा हुनुहुन्छ भने तपाईँको पत्नीको नाम, तपाईँको अन्य विवरण, तपाईँले कुनै पनि विवरण यदि दिन चाहनुहुन्छ भने तपाईँले यहाँनिर फिडब्याक भन्ने अप्सन रहेको छ, तपाईँले फिडब्याकमा फिलअप गर्न सक्नुहुन्छ र तपाईँले हामीलाई त्यो प्रोभाइड गर्न सक्नुहुन्छ। त्यो इन्फर्मेसनको आधारमा हामीले जस्तै भविष्यमा जस्तै हामीले ब्लड ग्रुपमा आएका छौँ, यदि हामी हाम्रो ग्रुपमा कसैलाई पनि रगतको खाँचो भएको अवस्थामा हामीसँग फलानु व्यक्तिसँग फलानु रगत छ भनेर हामीले त्यो टाइममा सहयोग गर्न सक्छौँ। अथवा तपाईँ कुनै पनि दुःख, आपद, विपदमा पर्नुभएको समयमा हामीले सक्दो रकम तपाईँलाई हस्तान्तरण गर्न सक्छौँ। हामीलाई अन्य कुनै पनि आपद विपद, समाजसेवाको कामहरू गर्नुपर्ने खण्डमा हामीले यहाँनिर आएको जुन रकम आएको छ सायद त्यो रकम त्यहाँनिर हामीले प्रयोग गर्न सक्नेछौँ। बल्ल हुर्किने क्रममा छ। हाम्रो उद्देश्य भनेको यसलाई धेरै टाढासम्म लानु छ र तपाईँ आज यसमा आबद्ध हुँदै हुनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर सम इम्पोर्टेन्ट लिङ्क भनेर दिइरहेको छ, हाम्रो इमेल एड्रेसको लिङ्क दिएको छ, हाम्रो फेसबुक प्रोफाइलको दिएको छ, फेसबुक पेज दिएको छ, युट्युब। अनि त्यसबाट तपाईँले यदि रजिस्ट्रेसन गर्नु या सबमिट गर्नुहुन्छ र तपाईँको फर्म चाहिँ उताबाट एक्सेप्ट हुन्छ भने तपाईँको जुन नामावली रहेको हुन्छ, जसले फर्म भर्नुभएको हुन्छ यो जुन 5औं नम्बरमा रहेको लिङ्क छ नि, त्यो लिङ्कमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले क्रमशः रूपमा चेक गर्न सक्नुहुन्छ है। तपाईँले सिम्पली हामीलाई यो कुनै पनि माध्यमबाट, इमेलबाट, फेसबुक प्रोफाइलबाट, फेसबुक पेजबाट तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको कुनै पनि क्वारी छ, कुनै पनि डाउट छ भने तपाईँले हामीलाई सोझै कन्ट्याक्ट गरेर त्यो डाउटलाई क्लियर गर्न सक्नुहुन्छ है। र तपाईँले हामीलाई सल्लाह, सुझाव, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हामी कसरी अगाडि बढ्दा राम्रो हुन्छ, हामीले के कार्य गर्दा राम्रो हुन्छ, जुन हामीले अहिले गरिरहेको जमर्को छ त्यो जमर्कोमा हामीले कसरी अगाडि बढ्न सकिन्छ, हामी कसरी सुख दुःखको सहयात्री बन्न सकिन्छ अथवा अन्य कुनै पनि विवरणको बारेमा हामी सल्लाह गर्न सक्छौँ। तपाईँले हामीलाई यो लिङ्कबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म अन्त्यमा यो मेरो जुन सबमिट भन्ने अप्सन रहेको छ, म सिम्पली सबमिटमा क्लिक गरिदिन्छु। र सबमिटमा क्लिक गरेपछि तपाईँले यहाँनिर एउटा क्याप्चालाई फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर मलाई ट्र्याक्टर मागिरहेको छ, तपाईँको लागि अन्य केही मागेको हुनसक्छ। म यो सिम्पली यो ट्र्याक्टरको फोटो यहाँ सिलेक्ट गरिदिन्छु है, अनि म यहाँनिर भेरिफाईमा क्लिक गरिदिन्छु। ओके, मेरो यहाँनिर फर्म सबमिसन प्रोसेसमा रहेको छ र मेरो यहाँ फर्म सबमिट भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो फर्म सबमिट भइसकेको छ भनेर देखाइरहेको छ। यो तपाईँले फर्म भर्ने क्रममा कुनै पनि गल्ती गर्नुभएको छ भने तपाईँले यहाँ एडिट भन्ने अप्सनबाट त्यसलाई एडिट पनि गर्न सक्नुहुन्छ। यो तपाईँ अन्य कोही व्यक्तिको लागि फेरि पनि फर्म फिलअप गर्न चाहनुहुन्छ भने तपाईँले फेरि मुनिपट्टिबाट फर्म फिलअप गर्न सक्नुहुन्छ। अथवा तपाईँले अहिले जुन विवरणहरू दिनुभएको छ तपाईँले विवरण सोझै टपमा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अथवा तपाईँले आफ्नो जिमेल एड्रेस चेक गर्नुहुन्छ भने हाम्रो तर्फबाट तपाईँले के के फिलअप गर्नुभयो भनेर एउटा रेस्पोन्स आएको हुन्छ, तपाईँले सोझै त्यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँ यदि आफ्नो इमेल एड्रेस ओपन गर्नुहुन्छ भने तपाईँले त्यो हेर्न सक्नुहुन्छ। म आफ्नो इमेल एड्रेस ओपन गर्छु है। ओके, तपाईँले मेरो टपमा हेर्न सक्नुहुन्छ, यहाँ टपमा यहाँ आइरहेको छ बालकल्याण पूर्व विद्यार्थी संगठन सदस्यता फारम भनेर तपाईँले त्यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जुन अहिले मैले भरिएको विवरणहरू छ, यहाँ विवरण जस्ताको त्यस्तै आइरहेको छ। यहाँनिर हाम्रो सम्पूर्ण विवरणहरू रहेको छ। तपाईँ यदि अहिलेसम्म यहाँ को को आबद्ध हुनुहुन्छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर इमेल एड्रेस, मैले राखेको इमेल एड्रेस, पर्सनल इन्फर्मेसन, मैले जति पनि विवरण भरेको छु सम्पूर्ण विवरण यहाँ आइरहेको छ। तपाईँले यहाँनिर केही पनि चेन्ज गर्न चाहनुहुन्छ भने माथिपट्टि एडिट अप्सन रहेको छ, तपाईँले एडिट गर्न सक्नुहुन्छ र तपाईँले यहाँ सबै विवरण हेर्न सक्नुहुन्छ है। र हामीले यहाँ अपलोड गरेको स्क्रिनसट अनि मेरो यहाँ पेसाहरू अनि हाम्रो जुन लिङ्क रहेको छ तपाईँले सोझै यहाँ आएर यो लिङ्कहरूमा क्लिक गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामीले कुनै पनि कार्य गरिरहेका छौँ, हामीले के के गरिरहेका छौँ, तपाईँले सम्पूर्ण विवरणहरू यहाँबाट लिन सक्नुहुन्छ। र अन्त्यमा तपाईँले यो सम्पूर्ण कुराको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ भन्ने आशाको साथ म यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।